त्रिभुवन विश्वविद्यालय इतिहास, संस्कृति तथा पुरातत्व विभाग र भक्तपुर नगरपालिकाबीच समन्वय र सहकार्य हुँदै आएको छ। 2081 साल वैशाख 25 गते भक्तपुर नगरपालिका र त्रिभुवन विश्वविद्यालय नेपाली इतिहास, संस्कृति र पुरातत्व केन्द्रीय विभागको सहकार्यमा भक्तपुरको कला र संस्कृति इतिहास सम्बन्धी एक दिने अनुसन्धानात्मक कार्यशाला गोष्ठी सम्पन्न गर्यौँ। भविष्यमा पनि यस्ता कार्यक्रमहरू आयोजना गर्दै जानेछौँ। विभिन्न देशका विश्वविद्यालयहरूबाट पाल्नुभएका प्राध्यापकहरूसँग भेटघाटको अवसर दिनुभएकोमा भक्तपुर नगरपालिकाको तर्फबाट विभाग प्रमुख डाक्टर महेश कुमार आचार्यज्यू लगायत प्राध्यापकज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। देशको सानो नगरमध्ये एक भक्तपुर ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्वको दृष्टिले देशकै महत्त्वपूर्ण नगर हो। सांस्कृतिक नगर, नाचगानको राजधानीको रूपमा परिचित यस नगर, यस भक्तपुरमा मूर्त र अमूर्त कला, संस्कृति तथा सम्पदाहरू जीवन्त देख्न पाइन्छ। यहाँका विविधता, विविध पक्षहरूको अध्ययन गरेर जर्मनी वास्तुकलाविद निक बोर्सोले भक्तपुरलाई संसारकै ठुलो जीवित सङ्ग्रहालयको नाम दिनुभएको छ। नेपालको सातवटा विश्व सम्पदामा सूचीकृत क्षेत्रहरूमध्ये भक्तपुर दरबार क्षेत्र यस नगरपालिकामा अवस्थित छ। दरबार क्षेत्र, तौमाली र दत्तात्रेय क्षेत्र यहाँका सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेका उत्कृष्ट क्षेत्रहरू हुन्। दरबार क्षेत्रमा अवस्थित 55 झ्याल दरबार, सुनढोका र वर्षला मन्दिर, तौमालीको देशकै अग्लो पाँचतले मन्दिर र भैरवनाथको मन्दिर तथा दत्तात्रेय क्षेत्रका मठ मन्दिरहरू धातुकला, प्रस्तरकला र काष्ठकलाका अनुपम नमुनाहरू हुन्। सयौँ वर्ष पुराना हाम्रा सम्पदाहरू संरक्षणको अभावमा कतिपय लोप भइसके, कतिपय लोपोन्मुख अवस्थामा छन् अनि धेरै सम्पदाहरू संरक्षण गरिरहेका पनि छन्। लोप भइसकेका सम्पदाहरूको अध्ययन, अनुसन्धान र उत्खनन गर्दै प्राचीन मौलिकतालाई ध्यान दिएर संरक्षण गर्दै आइरहेका छन्। 2072 सालको भूकम्पले सयौँ सम्पदाहरूलाई क्षति पुर्याए पनि हामीले यस 7 वर्षको अवधिमा विदेशी सहयोग बिना जस्ताको तस्तै पुनर्निर्माण र जीर्णोद्धार गरिसकेका छौँ। भक्तपुरको प्राचीन नगर एक सम्पदा सहर हो। यहाँको मौलिकता बचाइराख्नु भक्तपुर नगरपालिकाको निम्ति ठुलो चुनौती हो। यहाँको मूर्त र अमूर्त सम्पदाहरूको संरक्षणका लागि भक्तपुर नगरपालिकाले 2050 सालदेखि पर्यटन शुल्क उठाइ आएको हो। यही शुल्कबाट भक्तपुरका सम्पदाहरूको संरक्षणसँगै शिक्षा, स्वास्थ्य, सरसफाइ लगायत क्षेत्रमा काम गर्दै आएको छ। स्थानीय तह जनतासँग प्रत्यक्ष जोडिएको सरकार हो। भक्तपुर नगरपालिकामा 100% जनप्रतिनिधिहरू नेपाल मजदुर किसान पार्टीको तर्फबाट निर्वाचित भएका छन्। नेपाल मजदुर किसान पार्टी वैज्ञानिक समाजवादमा विश्वास गर्ने पार्टी हो। यस पार्टीको नेतृत्व नेपालका वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्छे रोहितले गर्दै आउनुभएको छ। देश र जनताको सेवा नै यस पार्टीको मुख्य उद्देश्य हो। नारायणमान बिजुक्छेले यस नगरको भविष्यको कल्पना गर्दै 100 वर्षपछिको भक्तपुर नामक एक पुस्तक लेख्नुभयो। आजभन्दा 20 वर्ष अघि लेख्नुभएको उक्त पुस्तक नै अहिले भक्तपुर विकासको मार्गचित्र बनेको छ। हामी त्यसैलाई आधार मानेर काम गर्दैछौँ। पुस्तकमा शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, सरसफाइ, रोजगारी सबै दृष्टिले भक्तपुर विश्वकै एक आकर्षक नगर बन्ने उल्लेख गर्नुभएको छ। नगरपालिकाले 2वटा इन्जिनियरिङ कलेज सहित 7वटा उच्च शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाहरू सञ्चालन गर्दै आएको छ। यी कलेजहरूले हरेक वर्ष विभिन्न विषयमा राष्ट्रिय सम्मेलन र 2 वर्षमा एकपटक अन्तर्राष्ट्रिय सम्मेलनहरू आयोजना गर्दै आएका छन्। अहिले हामी ख्वप विश्वविद्यालय निर्माणको तयारी गर्दैछौँ। आगामी अन्तर्राष्ट्रिय सम्मेलनमा यहाँको विश्वविद्यालयबाट पनि सहभागिता हुने हामीले अपेक्षा गरेका छौँ। इतिहास र संस्कृतिको महत्त्वलाई ध्यानमा राखेर भक्तपुर नगरपालिकाले यी विषयहरूमा अध्ययन गर्ने सम्पूर्ण नगरवासी विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्तिको व्यवस्था गर्दै आएको छ। यसले यी विषयहरूमा विद्यार्थीहरूको आकर्षण पनि बढ्दैछ। पुनः एकपटक यहाँहरू सबैलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।